नमस्ते नमस्ते। पवित्र त्रिएक परमेश्वर पिता पुत्र पवित्र आत्माको नाउँमा तपाईलाई मेरो यस कार्यक्रममा हार्दिक स्वागत छ। के गर्दा के हुन्छ र के नगर्दा के हुँदैन भन्ने कुराका पछि मानिसहरू लाग्छन्। मानिसहरूमा जिज्ञासा हुन्छ, के भएछ, के भो रे, किन त्यसो गरेछ, उसलाई के भएछ, यस्ता यस्ता प्रश्नहरू हुन्छन्। जिज्ञासाहरू बोकेर मानिसहरू बाँचिरहेका हुन्छन्। दिनदिनै बिहानै खबर कागजको खबर हेर्छन्, समाचारहरू सुनिरहेका हुन्छन् अनि खोजी निदो लाउनेहरूको ताती लामो छ। तपाईँ पनि त्यही पङ्क्तिमा उभिनु भएको छ कि? हाम्रो कुराकानीलाई निरन्तरता दिनेछौँ। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली दैनिक कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, यो कार्यक्रम तपाईँको आफ्नै कार्यक्रम हो। म तपाईँप्रति कृतज्ञ छु, तपाईँको प्रार्थनाको निम्ति, तपाईँले दिनुभएको सहयोगको निम्ति। यस कार्यक्रमबारे आफ्ना मित्रहरूलाई, आफ्ना परिवारका सम्बन्धीहरूलाई पनि जानकारी गराइदिनु हुन म तपाईँसित आग्रह गर्दछु। धन्यवाद तपाईँलाई। आउनुहोस्, सदैव चाहिँ आज पनि एउटा मधुर अर्थपूर्ण गीत भजन सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
परमेश्वरलाई प्रेम गर्नेको निम्ति भलाइ हुँदछ। दुर्घटना विपद दुख सुखमा उनको योजना रहन्छ। परमेश्वरलाई प्रेम गर्नेको निम्ति भलाइ हुँदछ। दुर्घटना विपद दुख सुखमा उनको योजना रहन्छ। बुझ्न सकिन्न कति घटना तत्कालै हुँदामा, बुझ्न सकिन्न कति घटना तत्कालै हुँदामा। प्रार्थना हाम्रो नपुगे जस्तो परमेश्वर पितामा। उनको समय बेग्लै छ बेग्लै, हाम्रो भन्दा नि अति फरक। सँगले राख्छन् हरेक पुकार, जवाफ आउँछ वर्षाको भेल झैँ। सँगले राख्छन् हरेक पुकार, जवाफ आउँछ वर्षाको भेल झैँ। परमेश्वरलाई प्रेम गर्नेको निम्ति भलाइ हुँदछ।
यो जिज्ञासाको संसार हो। जिज्ञासा मानिसहरूको हृदयभित्र धेरै छ। त्यसै कारण धेरैले आफ्ना जिज्ञासाहरू गुगल मार्फत पुरा गर्छन्। मानिसको मनमा उसले त्यसो किन गर्यो, के गर्दैछ, कहाँ गयो, अनि मानिसहरूको फेसबुकतिर हेर्दै को कहाँ गयो, कसले के गरिरहेको छ, यस्ता कुराहरूको खोजी गरिरहेका हुन्छन्। राम्रो कार्यले राम्रो परिणाम र नराम्रो कार्यले नराम्रो परिणाम ल्याउँछ। हाम्रो गाउँमा काइला दाई भन्ने एकजना दाई थिए। ए काइला दाई भन्थ्यौँ हामीले। उमेर 40 नकटेका, विवाहित, सानोतिनो काम धन्दा गरेर जीवन गुजारा गर्थे। कहिले कहिले मैले भैँसी चराएको भेट्टाउँथेँ अनि सोध्थेँ, ए काइला दाई के छ भन्दा, ए साइला भाइ ठिकै छु भन्नुहुन्थ्यो। तर विवाह गरेर छोराछोरी जन्मिसकेपछि पनि तिनले आफ्नो परिवारप्रतिको जिम्मेवारी पूरा गरिरहेका थिएनन्। कम्तीमा पनि परिवारलाई खाना लाउन दिन सक्ने जति आम्दानी उनको थियो, तर पनि उनले आफ्नो जिम्मेवारी पूरा गरेका थिएनन्। कारण के थियो? के थियो कारण? कारण यही थियो, ऊ जाँड रक्सी र जुवा तासको कुलतमा परेका थिए। त्यो कुलत सुरुमा थोरथोरै थियो, तर समय बित्दै जाँदा त बढ्दै गएछ। अन्तिमका घरमा स्वास्नीलाई पैसा दिन छाडेछन् वा दिए पनि थोरै थोरै दिन्थे, घर चलाउन गाह्रो भयो। रक्सी र जुवामा पैसा फाल्न थालेपछि तिनको पैसा उनको कुलत मेटाउनलाई नपुग्ने भयो। अनि झुटो बोल्न थाले, चोरी गर्न थाले। गाउँ समाजमा उसको कुनै इज्जतै रहेन। कतिपल्ट त हाम्रै गाउँलेहरूले बेसरी कुटे तिनलाई। यस्तो दयनीय अवस्थामा पुगेपछि उनकी स्वास्नीलाई पनि असह्य भयो, हुँदैन त? स्वास्नीले धेरैपल्ट सम्झाएकी थिइन्, तर ऊ मान्दै मान्दैन थियो। एक दिन उनकी स्वास्नीले आत्महत्या गर्ने उद्देश्यले विष खाइन्, तर समयमा नै तिनलाई अस्पताल पुर्याइएकोले उनको ज्यान बच्यो। कुनै पनि समस्या आउँदा आत्महत्या गर्ने सोच्नु गलत कुरा हो, मूर्खता साथै पाप पनि हो। समस्यामा पर्दा त्यसो कहिले नगर्नु होला। काइँला दाइ छाँगोबाट खसेको जस्तै भयो, उसको त्यो खागो रक्सीको त्यो नसा त छुटिहालेछ। स्वास्नीले त्यतिसम्म गर्ले भने उनले कहिले पनि सोचेकै थिएनन्, विचार गरेकै थिएनन्। एक दिन कतैबाट तिनले प्रभु येशूको सुसमाचार सुन्न पाए। सुसमाचार सुनाउने व्यक्तिले उनको निम्ति प्रार्थना गरिदिएछ, परमेश्वरले काइँला दाईलाई ती कुलतबाट बाहिर निस्कने शक्ति देऊन् भनी बिन्ती गरिदिएका रहेछन्। त्यस व्यक्तिले काइँला दाईलाई मन बलियो पार्नुहोस् है, तलतल लाग्यो भने प्रभु येशूलाई सम्झेर बरु अलिकति तातो पानी पिउनुहोस् भनेका रहेछन्, प्रार्थना गर्नुहोस् भनेका रहेछन्। काइँला दाईले त्यसै गर्ने अठोट गरे, प्रयास गरे। 10 दिनपछि उसकी स्वास्नी अस्पतालबाट घर आइन्। स्वास्नीले धेरै मन दुखाएकी थिइन्। काइँला दाईले छेउमै गएर भन्यो, काइँली, ए काइँली, नरिसाउनु न, मैले रक्सी पिउन त छोडिसकेँ त, म त जुवा नखेलेको 9 दिन भयो। एकजना भाइ भेट्न आएको थियो, उसले प्रभु येशूको सुसमाचार सुनायो, मेरो लागि प्रार्थना गरिदियो, मनभित्र कस्तो कस्तो भयो, अबदेखि म कहिल्यै रक्सी पिउँदिनँ, जुवा नै खेल्दिनँ। ओहो, काइँला दाइमा परिवर्तन आयो, उसको परिवारको अवस्था परिवर्तन भयो। उसले खुरु खुरु काम गरी पैसा स्वास्नीलाई दिन थाल्यो, छोराछोरीलाई माया गर्थ्यो। तर उसित रक्सी पिउने जुवा खेल्ने साथीहरू उसलाई खोज्दै खोज्दै आए, ए काइँला दाइ, ए काइँला दाइ, ढोका खोल। काइँलाले आफू बदलेको कुरा बतायो र ती कुराहरूको पछि अब नलाग्ने आफ्नो निर्णय पनि सुनाइदियो। प्रभु येशूमा विश्वास गरेर एउटा असल जीवन जिउने आफ्नो विचार सुनायो। तर ती साथीहरू धेरै रिसाए तथा नाम त्यसलाई गाली गरे, विदेशी धर्ममा लागेछ यो, अब बर्बाद भयो भने, अब तँलाई हामी बहिष्कार गर्छौँ भनेर पनि भने। कोही कोहीले त लड्डु लडे झिल्ली झरे सम्मको उखान पनि ठोके। तर काइँलाले सब कुरा सह्यो, किनभने काइँला दाई बदलेको थियो। येशू ख्रीष्टमा विश्वास गर्दा के हुन्छ? मानिसको जीवनलाई नाश पार्ने धेरैवटा खराबीबाट मानिसले छुटकारा पाउँछ, मानिसले पापको क्षमा पाउँछ। पवित्र बाइबलमा लेखिएको छ फिलिप्पीको पत्री 4 अध्यायको 8 र 9 खण्ड। अन्तमा ए भाइयो, जे कुरा सत्य छ, जे कुरा आदरणीय छ, जे कुरा न्यायसङ्गत छ, जे कुरा शुद्ध छ, जे कुरा प्रेम योग्य छ, जे कुरा कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यिनै कुराको विचार गर। तिमीहरूले जुन कुरा मबाट सिक्यौ र ग्रहण गर्यौ र सुन्यौ र ममा देख्यौ त्यही गर र शान्तिका परमेश्वर तिमीहरूसँग हुनुहुनेछ। प्रभु येशूमा विश्वास गरेपछि छलछाम, असत्य, ठगी, अशुद्धता, अपवित्रता, झुटो बोल्ने, कुलतमा लाग्ने जस्ता कुराहरू हुनुहुँदैन, किनकि तिनै कुराहरूले मानिसलाई परमेश्वरबाट टाढा टाढा लैजान्छ। यस्तै कुराका पछि लाग्नेहरू कहिल्यै परमेश्वरको नजिकमा आउन सक्दैनन्। प्रभु येशूमा विश्वास गरेपछि एक व्यक्तिले परमेश्वरको वचन पालन गर्न पर्छ। उसको जीवनको नियम बदलिन्छ, कार्यक्रम बदलिन्छ। उसले आफ्नै बुद्धिले ती नियम र कार्यक्रमहरू बनाएको होइन, तर जीवित परमेश्वरको वचन बाइबलमा मानव जीवन कसरी सही प्रकारले जिउन पर्छ भन्ने कुराहरू बताइएको छ। विचार गर्नुहोस् त, धेरै मानिसहरू अरूले भनेका कुराहरू पालन गरेर बाँचिरहेका हुन्छन्। अहिलेको पुस्ता कस्तो छ? न त असल पुस्तकहरू पढ्छन्, न अध्ययन नै गर्छन्, तर हल्ला हल्लामै विश्वास गरेर जिउँछन्। अनि संसारमा यस्ता मानिसहरू पनि छन् जसले कुनै सिद्धान्त वा नियम प्रतिपादन गर्दछन् वा ती बनाउँछन्, अनि त्यसैमा विश्वास गर्दै करोडौँ मानिसहरू हुल हुल लगाएर बाँचिरहेका हुन्छन्। बाइबलको कलस्सी 2 अध्यायको 8 पदले भन्दछ, ध्यान देऊ कि कसैले दर्शनशास्त्र र खोक्रो छलद्वारा तिमीहरूलाई शिकार नबनाओस्, जो ख्रिस्टको अनुसार होइनन्, तर मानिसको परम्परा र विश्वका आधारभूत सिद्धान्तहरूमाथि अडिएका हुन्छन्। दर्शनशास्त्र भनेको के हो? त्यो मानिसले दिमागी मन्थन गरेर तयार गरेको तर्क हो। यो मानवीय तर्क हो। कपाल अनुसारको छुरा, मान्छे पछिको कुरा भने जस्तै मानिसहरूका विचारहरू थरीथरीका हुन्छन्, तर मानिसको विचार, तर्क, दर्शनशास्त्र अनुमान मात्र हुन्। सत्य कुरा परमेश्वरको वचनले मात्र बताउँछ। काइला दाईको जस्तै धेरै मानिसहरूको जीवनमा परिवर्तन आएको छ। धेरै मानिसले छुटकारा पाएका छन्। परमेश्वरको शक्तिले उनीहरूको जीवनमा काम गरेको छ। विनाशको बाटोमा हिँडिरहेका धेरै धेरै मानिसहरू त्यस बाटोबाट फर्केर आएका छन् जीवनको बाटोमा। येशू ख्रीष्टमा विश्वास गर्नु भनेको आफ्नो खराब हानिकारक इच्छाहरूका निम्ति मर्नु पनि हो। बाइबलले भन्छ कलस्सी 3:3 किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ। येशू ख्रीष्टमा विश्वास गर्ने व्यक्ति जीवनको हरेक क्षण परमेश्वरको उपस्थितिमा, उहाँको नजरमा जिउँदछ। ऊ कसरी किन जिउँछ? के डरको कारण त्यसरी जिउनु पर्छ? निश्चय होइन। तर परमेश्वरको कृपा, सहायता, दया, अनुग्रह पाउनुको निम्ति त्यसरी परमेश्वरको नजरमा जिउनु पर्छ। क्रिस्चियन जीवनमा अशुद्धता, छलछाम, अनैतिकता, झगडा, दुश्मनीलाई कुनै पनि ठाउँ हुँदैन। बाइबलमा भनेको छ, कलस्सी 3 अध्यायको 12 देखि 17 खण्ड म पाठ गर्दैछु। यसकारण परमेश्वरका चुनिएकाहरू पवित्र र प्रिय भएर तिमीहरूले करुणा, दया, दीनता, नम्रता र धैर्य धारण गर। एउटाले अर्कोलाई सहने गर। कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एकअर्कालाई क्षमा गर्ने गर, जसरी येशूले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी नै तिमीहरूले पनि क्षमा गर्नुपर्छ। यी सबभन्दा बढी बरु प्रेम धारण गर, जसले सबै थोकलाई सम्पूर्ण एकतामा एकसाथ बाँध्दछ। ख्रिस्टको शान्तिले तिमीहरूको हृदयमा राज्य गरोस्। साँच्चै तिमीहरू त्यसका निम्ति एउटा शरीरमा बोलाइएका थियौ। तिमीहरू धन्यवादी हौ। ख्रिस्टको वचन तिमीहरूमा प्रशस्तसँग बास गरोस्। पुरा बुद्धिमानी साथ एउटाले अर्कालाई सिकाऊ र अर्ती देऊ र परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन, स्तुति र आत्मिक गान गाऊ। कुरा वा काममा जे जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाममा गर। मैले भर्खरै पाठ गरेको पवित्र वचनको खण्ड हो कलस्सीको पत्री 3 अध्यायको 12 देखि 17 खण्ड। बाइबलको यस खण्डमा बताएका जीवनका गुणहरू, चरित्र प्रत्येक मानिसले धारण गरोस् भनी परमेश्वर चाहनुहुन्छ। मानिस सञ्चलले जिउन पर्छ। कसै कसैको जीवन नाश पार्ने कार्य गर्नु हुँदैन, कसैलाई कुलतमा पार्न दिनु हुँदैन, बरु अरूको भलाइ, अरूको असल जीवन जिउनलाई सहायता गर्नुपर्छ। यही नै परमेश्वर हामीबाट चाहनुहुन्छ। यस संसारमा अरूको असल र भलाइको निम्ति नै परमेश्वर आउनुभयो। यो जीवन तपाईँको, आफ्नो जीवनको निम्ति असल कुरा रोज्ने हक, अधिकार र कर्तव्य पनि तपाईँको आफ्नै हो। कुराकानी गर्दा गर्दै समयले मलाई रोकिसकेको छ। म धन्यवाद दिन्छु, तपाईँले पुरै कार्यक्रमसम्म मसँगै बस्नुभयो, मेरो सब कुरा सुन्नुभयो। अब यदि तपाईँको मनमा प्रश्न छ र तपाईँ मसित कुराकानी गर्न चाहनुहुन्छ भने सानो टिप्पणी लेख्नुहोस्, मलाई लेख्नुहोस् अनि जानकारी दिनुहोस्, म तपाईँसित कुराकानी गर्नेछु। परमेश्वरले तपाईँलाई, तपाईँको सम्पूर्ण परिवारलाई प्रशस्त आशीर्वाद देऊन्।
बुझ्न सकिन्न कसरी ख्रीष्टको प्रतिरूपमा। बुझ्न सकिन्न कसरी बन्छन् ख्रीष्टको प्रतिरूपमा। फसे झैँ लाग्छ।